कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, धेरै दिनपछि आज निकै ठुलो वर्षा भएको छ, मुसलधारे वर्षा। अब हामीले ध्यान दिनुपर्ने विषय के हो त? जसले खेती गरिरहनु भएको छ, तरकारी खेती, अन्न खेती, सबैको लागि एउटा उपयोगी सामग्री म तपाईलाई प्रस्तुत गर्दैछु। यतिखेर म जुन दृश्य देखाइरहेको छु यो चाहिँ टनेलमै पनि यो जुन खाँद खनिएको छ त्यहाँ पानी जमेको अवस्था छ। म तपाईँलाई देखाउँछु। प्रायः यो भित्तामा यो खाँदमा पनि यसरी जमेको छ र यता पनि जमेको छ। कारण के छ भने यहाँ निकास खोलिएको छैन, यो खोल्न बाँकी रहेको अवस्था हो काम गर्दा गर्दै। अब हामीले भोलि भन्ने दिन छैन, किनभने वर्षा अब निरन्तर वर्षा हुने सम्भावना, यानि कि अब बर्खा जोडिन थालिसकेको अवस्था छ। अब कतिखेर कति ठुलो पानी पर्छ, बाढी आउँछ भन्ने कुरा अनुमान त मिल्ला मौसमविदको, तर सोचे भन्दा बढी पनि हुन सक्ला। तर होला नहोला आफ्नो ठाउँमा छ, तर सावधानी भने अपनाउनु पर्छ। हामीले जे जति काम गर्न बाँकी छ त्यसलाई अब ढिलाइ नगरौँ कृषकहरूले। अर्को कुरा भनेको निकास एकदमै अघि मैले भने यसरी पानी जम्न दिनु हुँदैन, जमेको ठाउँमा खोलिहाल्नु पर्यो। र गोडमेलको कार्य पनि छ भने सबैजना मिलिजुली गरेर सक्दो छिटो गर्नु पर्यो। अर्को कुरा भनेको अब झार मार्ने विषादी एकदमै कम प्रयोग हुन थालेको छ अहिले, यो मल्चिङ विधि अपनाइएको कारणले गर्दा एकदमै राम्रो भएको छ। र अर्को कुरा भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ भोलि नभनौँ, सबभन्दा ठुलो कुरो भ्याएसम्म हुनेसम्म आजै गरौँ काम, किनभने मौसमको कुनै भर छैन। र स्प्रे गर्नुपर्ने छ भने पनि मौसम खुलेको अवस्था मौका छोपेर अब 1-2 घन्टा पानी नपर्ला भन्ने सङ्केत मिलिसकेको अवस्थामा चाहिँ स्प्रे गरिहाल्नुपर्छ। र स्प्रे गर्दाखेरि स्टिकर लगाउन एकदमै जरुरी छ। स्टिकर प्रयोग गरेर मात्रै स्प्रे गर्नुहोला, जसले गर्दा 1-2 घन्टा पछि वर्षा हुने भएछ भने पनि पुरै बगाउन पाउँदैन, केही हदसम्म राम्रै काम गर्छ विषादी भिटामिनहरूले। र अर्को कुरा, जसले चाहिँ अन्न खेती गरिरहनु भएको छ अनि उहाँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जस्तै मकै खेती गर्नु भएको छ, बारी पाको छ भने त्यहाँ पनि निकासको जरुरी छ। हामीले पानी तर्किने वातावरण बनाउनु पर्यो। यदि खेतमै चाहिँ मकै लगाउनु भएको छ भने निकासको राम्रो व्यवस्था गर्नु पर्यो, ड्याङ अग्लो हुनु पर्यो। र धान खेती गर्नुभएको छ भने पनि पर्याप्त रूपमा पानी चाहिने भन्दा बढी चाहिँ नलगाउने र निकासको पनि राम्रो प्रबन्ध गर्नुहोला, किनभने कतिखेर के हुन्छ थाहा नै हुँदैन। त्यही भएर जो जो कृषिमा लागिरहनु भएको छ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र रात साँझ चाहिँ हामीले खेतीमा जाँदा हिँड्दा डुल्दा एकदमै विचार गर्नुपर्छ। कहीँ कतै खोला तर्नुपर्ने अवस्था छ कोही कृषकहरूको भने त्यस्तो अवस्थामा चाहिँ कामबाट हामी चाँडै फर्किनुपर्ने हुन्छ। बाढीको अवस्था, पहिरोको अवस्था हेरेर विचार गरेर मात्रै हामीले खेतबारीमा आउँदा जाँदा होस् चाहे यात्रा गर्दा होस् एकदमै मौसमको ख्याल गरेर मात्रै बाटोघाटोको अवस्था बुझेर मात्रै हामीले यात्रा गर्नुपर्छ। कृषिमा हामीले विशेष ध्यान दिनुपर्ने कुरा मैले तपाईँलाई प्रस्तुत गरेँ। यस्तै जानकारी प्रस्तुत गर्दै गर्नेछौँ। हवस् त, नमस्कार।